नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्राकृतिक स्रोत र साधनको उपयोगले समृद्धि दिन्छ। प्रकृतिले निशुल्क रूपमा हामीलाई दिने ती साधनको दुरुपयोग भने विनाश निम्तिन्छ। देशभर चलेको डोजरे विकास, शालिग निर्माण, भ्यू टावर निर्माण जस्ता कथित विकासबाट राज्यको ठूलो धनराशि दुरुपयोग भइरहेको छ। स्थानीय तहहरूले आय जुटाउने नाममा प्राकृतिक स्रोत साधनमाथि लुटमा दिएको छुटले अर्को विकराल स्थिति पैदा गरिरहेको छ। अहिलेको प्रसङ्ग हो कैलालीको धनगढी उपमहानगरपालिका क्षेत्रको सार्वजनिक क्षेत्र अतिक्रमणमा नगर प्रमुखले अपनाएको मौनता आश्चर्यजनक देखिएको छ। सार्वजनिक सम्पत्तिको संरक्षणको जिम्मेवारी लिएकाहरू नै मौन किन भन्ने विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। हातमा लाल पूर्जा छ, आफ्नै जमिनमा बनेको घर पनि छ, वर्षौंदेखि भोगचलन गरिरहेको दुनियाँले देखेका छन्। तर यति बेला झापाको मेचीनगरको 10 कट्ठामा बसोबास गर्दै आएका केही घर परिवारलाई भनिँदैछ, तिमीहरूको जमिन खोलामा परेको छ, अब जमिन छोड। जमिन नाप्ने नापी कार्यालय, कर लिने मालपोत कार्यालय, अन्य प्रशासनिक कामहरू गर्ने पनि सरकारी निकायहरू नै, गल्ती गर्ने पनि सरकारी निकाय नै, तर शास्ति र हैरानी खेप्नुपर्ने जनताले। झापाको यो एक उदेक लाग्दो घटना आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँको जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँलाई जुन माध्यम सहिलो लाग्छ त्यही माध्यम उपयोग गरेर कार्यक्रममा आउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। खोलानाला तथा ताल तलैया सार्वजनिक सम्पत्ति हुन् भन्ने आम नागरिकको बुझाइ छ। प्राकृतिक सम्पदा तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व आम नागरिकको हुन्छ। यसमा अझै भन्नुपर्दा सरकारको बढी जिम्मेवारी र दायित्व हुन्छ। तर नेपालमा यसको ठिक विपरीत हुँदै आएको पाइन्छ। प्राकृतिक सम्पदा तथा सार्वजनिक सम्पत्तिको दोहन गर्ने कार्यमा सरकारी पदमा आसीन व्यक्तिहरू बढी उद्धत रहेको देखिन्छन्। यसको एउटा उदाहरण हो धनगढी उपमहानगरपालिका क्षेत्रमा रहेका खोलानाला अतिक्रमण। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेरौँ।
धनगढी उपमहानगरपालिका क्षेत्रमा रहेका 95% भन्दा बढी खोला नालाहरूमा विभिन्न व्यक्तिहरूले अतिक्रमण गरेका छन्। उक्त क्षेत्रमा अहिले कतै सडक बनेका छन् भने कतै पक्की घर नै बनेका छन्। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड आफै धनगढी नगर विकास समितिको अध्यक्ष हुँदा सबैभन्दा बढी सार्वजनिक खोलानाला तथा सार्वजनिक जग्गा विभिन्न व्यक्तिको नाममा लाल पूर्जा बनेको स्थानीयको आरोप छ। त्यसपछिका विभिन्न नगर विकास समितिका अध्यक्षहरूले समेत आफ्नो नजिकका व्यक्तिहरूलाई कौडीको भाउमा नगर क्षेत्रमा रहेको सार्वजनिक जग्गा र खोला नाला बिक्री गरेको पाइएको छ। त्यसको प्रत्यक्ष मार अहिले धनगढीवासीले भोग्दै आएका छन्। सामान्य वर्षामा समेत धनगढीवासीहरूले डुबानको कारण घर छोडेर सुरक्षित स्थानको खोजी गर्नुपर्ने बाध्यता छ। यति मात्र होइन, धनगढीको LN Chowk, Vishalnagar, Chatakpur, park मोड, शिवनगर, हसनपुर, क्याम्पस रोड लगायतका क्षेत्रमा रहेका घर, सरकारी कार्यालय, विद्यालय सबै जलमग्न हुँदै आएका छन्। पानी निकास हुने सबै ठाउँ पुरेर घर तथा सडकहरू बनाउँदा यी क्षेत्रमा सामान्य वर्षा हुँदा समेत 2 फिटसम्म पानी जम्ने गरेको छ। यी सबै समस्या समाधान गर्न आफूले प्राथमिकताका साथ काम गर्ने आश्वासन दिँदै धनगढीवासीको भोटले नगर प्रमुखको पदमा पुगेका ओड अहिले कानमा तेल हालेर सुतेका छन्। चुनावी घोषणापत्रमा डुबान समस्या समाधान गर्न अतिक्रमित खोलानाला खाली गराउने प्रमुख एजेन्डा बनाएका नगर प्रमुख ओडको कार्यकाल सकिन करिब 6 महिना पनि बाँकी छैन। अतिक्रमित क्षेत्र खाली हुनुको सट्टा दिन प्रतिदिन बढ्दैछ।
अब यो त पहिले अब खालि ऐलानी हो, ऐलानीमा बस्दै गए, बस्दा बस्दै नाला पनि च्यापियो। अब त्यही हो, अब कसले कसलाई भन्ने, अब जग्गा मूल्य बढ्दै गयो, नालाको पनि च्यापिँदै गयो, त्यही हो। अब त्यो कसैले रेखदेख गरेका छैन।
अब नगरपालिकाले चाहिँ नि त्यो चार्ज उठायो होइन, चार्ज उठायो, त्यो चाहिँ तिनकै उसमा गरिदियो, नाला छोडिदिएन होइन। अब उसले के अब नम्बरी जग्गा भइसक्यो, उनले लाल पूर्जा पाइसक्यो, नाला दिँदैन हो होइन। अब त्यस्तो भएर यहाँ समस्या भयो, डुबान भयो, भोलि कति कति हुन्छ फेरि डुबान।
धनगढी उपमहानगरपालिकाको अतिक्रमित संरचना हटाउन भन्दै गत असोजमा नै जग्गा धनीलाई पत्राचार गरेको बताएको थियो। आफैले संरचना नहटाए डोजर चलाउने चेतावनी दिएको नगरपालिका अहिले कहाँ छ? धनगढीवासीले अहिले यही प्रश्न गरिरहेका छन्। नगरपालिकाले तोकेको मापदण्ड अनुसार खोलाको बीच भागदेखि 15 मिटर दायाँ बायाँ मात्रै संरचना निर्माण गर्न पाइने प्रष्ट उल्लेख छ। तर खोलाको धार नै परिवर्तन गरी संरचना निर्माण गर्दा पनि नगरपालिका भने बेखबर जस्तै बनेको स्थानीयको आरोप छ।
जुन खोला हो त्यो नालामा परिणत भइसक्यो। अनि यसको चाहिँ अब निकास पनि काहीँ पनि नभएको कारणले गर्दा सामान्य पानीले गर्दा पनि हिलाम्य हुन्छ। अनि अब बर्खामा त बर्खाको कुरा छोडिदिनु, सामान्य पानीले गर्दा पनि यहाँ अलिकति गाह्रै छ।
बेच्नेले बेच्यो भन्छन्, आइराखेको छ खबर, बेच्यो भन्ने खबर त हामीले पाएका छौँ, सुनेका छौँ, तर वास्तविक आँखाले देखेको छैन। भएको कुरा गर्नुपऱ्यो। अब चाहिँ पहिला प्रथमको यहाँका नगर मेयर भनेका चाहिँ यज्ञराज जोशी हुन्, त्यसपछि चाहिँ छेदालाल भए, त्यसपछि छेदालालपछि दुईपटक छेदालालै भए, त्यसपछि अन्य खेमराजी हुनुभयो, त्यहाँ हुनुभयो, हुँदै हुँदै आउँदाखेरि पछि अलि बेमानी यही चाहिँ छेदालाल पछिको मान्छेहरूले गरेका छन्।
राजनीतिक पहुँच र पैसावाल व्यक्तिलाई पत्राचार समेत गर्न नसक्ने नगरपालिकाले गत वर्ष अस्थायी टहरा निर्माण गरी बसेका भूमिहीन नागरिकको झुपडीमा भने डोजर नै चलाएको थियो। अतिक्रमण नियन्त्रणको नाममा अस्थायी टहरामाथि डोजर चलाएर तर्साउनुभन्दा बाहेक नगरपालिकाले कुनै उपलब्धि गर्न सकेको देखिँदैन। झन्डै 6 वर्ष अघि तत्कालीन नगर विकास समितिले अतिक्रमण रोक्ने निर्णय गरेको थियो। अहिले धनगढी नगर विकास समितिको अध्यक्ष समेत नगर प्रमुख ओड्ने रहेका छन्। यति मात्रै होइन, 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएपछिको पहिलो नगर कार्यपालिकाको बैठकले पनि अतिक्रमित क्षेत्र खाली गराउने निर्णय गरेको थियो, तर उपलब्धि शून्य छ। नगर प्रमुख ओडको पटक पटकको अतिक्रमित क्षेत्र खाली गराउने प्रतिबद्धता पनि झुटो साबित भएको छ।
अहिले अतिक्रमण गरेको हामीले पत्राचार गरिसकेका छौँ।
त्यो पत्राचार गर्नुहुन्छ, त्यो त औपचारिकतामा मात्रै सीमित भयो।
अहिले तेस्रोचोटि, नै तेस्रोचोटि गरिसक्यो, तेस्रोचोटि होइन होइन, अब हामी यसलाई तोड्दैछौँ। जति हामीले पत्राचार गरेर अतिक्रमण गरेको एरियालाई हामीले प्रतिवेदनसहित हाम्रोमा आएको छ, त्यसपछि अरूतिर पनि जान्छ होला, त्यो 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 सेक्टर अरूतिर पनि जान्छ। जस्तै अहिले हामीले कैलाली पुलबाट मान्छे विस्थापित गरेर त्यहाँ अहिले हेर्नुहोस् कैलाली पुलको अवस्था हेर्नुहोस्। अब त्यसपछि कैलाली पुलभन्दा माथिको पनि अहिले 36-37वटा घरमै गएर पत्राचार गरेका छौँ। उहाँहरूलाई हामीले 15 दिने सूचना, 21 दिने सूचनाहरू पठाएका छौँ। अब हामी दसैँको लगत्तै, दसैँ बित्तिकै हामी त्यो एरियाको संरचनाहरू भत्काउनेमा जान्छौँ र त्यहाँ फेरि नापी सुरु गरेर भत्काउनेमा जान्छौँ। र अन्य क्षेत्रमा पनि अहिले वार्ड अध्यक्षज्यूहरूलाई पनि हामीले निर्देशन नै दिएका छौँ। वार्ड अध्यक्षज्यूहरूलाई पनि तपाईँको क्षेत्रमा अमिन तपाईँहरूसँग छ, तपाईँको क्षेत्रमा कुन कुन क्षेत्र चाहिँ अतिक्रमण भएको छ, कुन कुन क्षेत्र अतिक्रमण भएको छ, त्यो क्षेत्रलाई पनि फाइन्ड आउट गर्नुहोस् है, फाइन्ड आउट गर्नुहोस्, त्यसलाई पनि क्लियर गर्नुहोस्। र त्यस्तो खालको अवस्था जस्तै हामीले धेरै तालहरू अतिक्रमण गरेका तालहरूलाई अहिले व्यवस्थापन गरेका।
चुनाव नजिकिएकोले तत्काल संरचना भत्काउने पक्षमा जनप्रतिनिधिहरू छैनन्, तर विगतदेखि अहिलेसम्मका निर्वाचित जनप्रतिनिधिहरूको मुख्य एजेन्डा नै अतिक्रमण रोक्नु र अतिक्रमण गरी बनाइएका संरचना भत्काउनु थियो। तर विडम्बना, अर्को निर्वाचन आइसक्दा समेत कुनै काम भएको छैन।
दर्शकवृन्द, हामीले धनगढी उपमहानगरपालिकाभित्रका प्राकृतिक स्रोत र साधनको अतिक्रमणको विषय यहाँहरूबीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय जयबहादुर थापा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। जयबहादुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर,
हजुर, अब खोला नाला ताल तलैया सार्वजनिक सम्पत्ति हुन् भन्ने आम नागरिकको बुझाइ तपाईँहरूको पनि छ, हाम्रो पनि छ, सबैको बुझाइ यही हो। तर यहाँ त निजीकरण भएको रहेछ, यसमा यहाँहरूले दबाब पनि दिइरहनु भएको रहेछ। यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, यसको विषयमा मैले स्पष्ट पार्नु पर्दाखेरि यो 21 सालमा जो संरचना बनेका थिए ती सबै भत्ताभुङ्गन गरेको स्थिति होइन हजुर।
हजुर।
अब स्थानीय त्यो नगर विकासले र जनप्रतिनिधिहरू नभएको बेला यो कर्मचारीहरूले कर्मचारी तन्त्र गरेर यो सबै डमाडोल गरेको अवस्था होइन सर।
हजुर।
त्यस कारणले मैले यो जिज्ञासा राख्न खोजेको कि अब हाम्रो यसरी हुँदाखेरि हाम्रो कयौँ घर, लखौँ घरहरू डुबाउन परेको अवस्था होइन सर।
हजुर।
त्यस कारणले मैले उसमा सिडिओ कार्यालयमा पनि मैले फाइलहरू त्यो 21 सालका ती सबै दस्तावेजहरू 416 घर धुरीको दस्तावेजहरू लिखित गरेर हामीले पठाएका छौँ होइन।
हजुर।
नगरपालिका पनि गरेका छौँ, मुख्यमन्त्री कहाँ पनि दिएका छौँ, भौतिक योजना मन्त्रालयलाई पनि दिएका छौँ। तर त्यसको सुनवाई कतैबाट नभए हुनाले हामीले हिजोदेखि अलिकति दबाबमूलक कार्यक्रम गर्ने भनेर हामीले जनता उठाएर जान खोजेका हो, भेटिएनन् होइन।
अब तपाईँहरूले दबाबमूलक कार्यक्रम गरिरहनु भएको छ, सुरुवात गर्नुभएको छ। अब जनप्रतिनिधि, विशेष गरी स्थानीय जनप्रतिनिधि नगरपालिकाका मेयरले पनि केही समय अगाडि केही घरहरू हटाउने प्रयास पनि गरेको जस्तो देखियो, तर फेरि त्यो पूर्ण रूपमा नगरेको भन्ने कुरा पनि रह्यो। किन उहाँहरूले यो अतिक्रमित जग्गाहरू खाली गराउन नसक्नु भएको होला? कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
त्यो कस्तो भने हाम्रो 42 46देखि यता नै यिनीहरूको के रहेछ भने यो नगर विकास कमिटी यताउता हुने बेला यिनीहरू संयन्त्रमा पनि छन् कि अहिलेका मेयर पनि त्यो छन्, अहिलेका त्यो जो वर्तमानमा छन् नि हजुरको, तिनीहरू भए नाताले त्यो चाहिँ हुन सकेका छैन। कारण चाहिँ तिनीहरूले गर्दा नै हो, त्यो यहाँ दबाब गर्न नसकेर हो, जनताले दबाब गर्न अहिलेसम्म नसकेका, जसले खाए खाएकै छ भन्ने हिसाबमा यो चुप्प लाग्या हुन्न होइन।
हजुर।
अब हामी बस्न सक्ने स्थितिमा छैनौँ, लखौँ लखौँ घर डुब्या भयो नाताले अब हामी चन्दा फन्दा गरेर जनताहरूबाट एक एक 100 500 रुपियाँ उठाउ गरेर पनि हामी अदालतसम्म माथि उहाँसम्म पनि जाने हिसाबमा पुगिरहेका छौँ होइन सर।
हजुर।
त्यस कारणले अब यो डुबान चाहिँ नि यिनीहरूले निकासा गरिदियो भने ठिकै भयो होइन।
हजुर।
अब भोलि आज टेन्डर खोल्ने भनेका हुन् होइन,
हजुर।
आज टेन्डर भएन र अब आज पनि अहिलेसम्मकै जस्तो आलटाल नै हुँदै गरेको हो भने वर्षैपछि हामी झन्झन यिनीहरूले विकासका धारा ल्याउने, झन्झन डुब्ने।
ठिक छ। तपाईँसँग हामी कुराकानी गर्दै गर्दा धनगढी उपमहानगरपालिकाका मेयरसँग पनि हामी जोडिने प्रयासमा छौँ। उहाँसँग पनि हामी कुराकानी गर्छौँ। उहाँको फोन उठिरहेको छैन भन्ने मैले जानकारी पाएको छु। यसमा ठ्याक्कै अब अहिलेको तपाईँहरूको भनाइमा त नगर प्रमुख नृपबहादुर वडा पनि दोषी देखिनु भयो है, त्यसो भए?
अब त्यस्तै छ। एकचोटि मैले पहिला दिनेश मेटलबाट हजुरको पत्रकारमा यसरी मैले बोलिराख्दाखेरि यो जनप्रतिनिधि बेला संयन्त्रमा बस्दाखेरि हाम्रा पार्टीका नेताहरूले यो ताल तल्लाएको जग्गा पनि व्यक्तिको नाममा गरेको देखियो भन्ने कुराहरू गर्दाखेरि उहाँले नै यो पत्रकारबाटै भनिरहेका थिए कि मैले नेपाल सरकारको जग्गा सुकुम्बासीको नाममा दिए हौँ, कसको बाउको सम्पत्ति मैले दिएको छ र भन्ने कुरा पनि उहाँले भनेका थिए होइन एकचोटि।
हजुर।
त्यस कारणले अहिले हामीले ठिक छ, अब हाम्रो बाउको जग्गा दियो भनाइ त हामीलाई होइन, त्यो ताल तल्लाएको जग्गा र त्यो कुलो हिँड्ने बाटो कुलो चाहिँ नि सबै थुनेर यिनीहरूले कसैलाई प्लटिङको रूपमा त्यो बाटोको रूपमा दिएका छन्, कुनै ठाउँमा अतिक्रमण गराएर लालपूर्जा बनाइदिएका छन् होइन। त्यस कारणले अब हामीले चाहिँ जनताहरूले यसरी छोड्न नसकिने स्थिति भयो सर।
हुन्छ, अब हामी यहाँले कुराकानी गरिदिनु भयो, आफ्नो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी नगर प्रमुख नृपबहादुर,
ल हजुर, हजुरलाई पनि सबैले सुन्ने गरेर मलाई पनि अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् धन्यवाद यहाँलाई। हामी नगरपालिकाका नगर प्रमुख नृपबहादुर वार्डसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ, तर उहाँको फोन उठिरहेको छैन भन्ने मैले जानकारी पाएको छु। विशेष गरी धनगढी उपमहानगरपालिकाले अतिक्रमित संरचना हटाउन भन्दै गत असोजमा नै जग्गा धनीहरूलाई पत्रचार पनि गरेको थियो भनेर भनिएको छ र यति बेला नगरपालिकाले त्यो प्रक्रिया कहाँ छ त भन्ने हाम्रो एउटा प्रश्न उहाँसँग रहनेछ भने उहाँसँग जोडिएको विषय पनि छ। विशेष गरी धनगढी उपमहानगरपालिकाका नगर प्रमुख आफै नगर विकासका प्रमुख हुँदा धेरै जग्गाहरू व्यक्तिका नाममा सार्वजनिक जग्गाहरू नामसारी भएको भन्ने विषय पनि छ। त्यस कारणले पनि उहाँसँग हामीले यो विषयमा जोडिन खोजेका हौँ र उहाँको फोन उठेको छैन भन्ने मैले जानकारी पाएको छु। र विशेष गरी धनगढी उपमहानगरपालिकाले अतिक्रमित संरचना हटाउन भन्दै गत असोजमा नै जग्गा धनीलाई पत्रचार गरेको पनि बताएको थियो र आफै संरचना नहटाएर डोजर चलाउने चेतावनी पनि दिएको नगरपालिका अहिले कहाँ छ भन्ने हाम्रो प्रश्न हो। त्यसैगरी राजनीतिक पहुँच र पैसावाला व्यक्तिलाई पत्रचार समेत गर्न नसक्ने नगरपालिकाले गत वर्ष अस्थायी टहरा निर्माण गरी बसेका भूमिहीन नागरिकको झुपडीमा भने डोजर नै चलाएको थियो र अतिक्रमण नियन्त्रणको नाममा अस्थायी टहरामाथि डोजर चलाएर तर्साउनु भन्दा बाहेक नगरपालिकाले अरू कुनै उपलब्धि गर्न सकेन भन्ने बुझाइ यति बेला स्थानीयको देखिन्छ। त्यसैगरी धनगढी उपमहानगरपालिका क्षेत्रमा रहेका 95% भन्दा बढी खोला नालाहरूमा विभिन्न व्यक्तिहरूले अतिक्रमण गरेका छन्। उक्त क्षेत्रमा अहिले कतै सडक बनेका छन् भने कतै पक्की घरहरू नै बनेका छन्। तपाईँ विशेष गरी मेयर आफै धनगढी नगर विकास समितिको अध्यक्ष हुँदा सबैभन्दा बढी सार्वजनिक खोला तथा सार्वजनिक जग्गा विभिन्न व्यक्तिहरूको नाममा लाल पूर्जा बनेको स्थानीयको आरोप छ। हामीले यो विषयमा नगर प्रमुखसँग पनि कुराकानी गर्न खोजेका थियौँ तर सम्भव भएन। अब हामी लाग्छौँ दोस्रो रिपोर्टतर्फ, जुन जग्गा विवादको प्रसङ्ग रहेको छ। यो झापाको विषय छ। नापी कार्यालय झापाको लापरवाहीका कारण झापा मेचीनगर 10 धुलाबारी स्थित नीलकण्ठ टोलका बासिन्दा जग्गाविहीन भएका छन्। लामो समयदेखि भोगचलन गर्दै आएका नम्बरी जग्गा, धनी पूर्जा, नक्सा सबै थोकको कानुनी प्रमाण हुँदाहुँदै पनि नापी शाखाको अमिनहरूले खोलामा भएको भन्दै जग्गा गायब बनाइदिएपछि आफूहरू अन्यायमा परेको भन्दै यति बेला न्यायका लागि हार गुहार गरिरहेका छन्। साथै उनीहरूले आफ्नो नम्बरी जग्गा कायम गरिदिन सम्बन्धित निकायलाई आग्रह समेत गरेका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
यो झापा मेचीनगर 10 धुलाबारी स्थित नीलकण्ठ टोलमा रहेको नाला हो। यो नाला सरकारी नक्सामा 60 फुट कायम गरिएको छ। छेउमै 20 फुटको बाटो पनि निकालिएको छ। यसर्थ उक्त सरकारी बाटो र नाला नक्सा अनुसार कतैबाट मिचिएको देखिँदैन। तर हाल साबिक गर्न जाँदा नापी कार्यालयले तपाईहरूको जग्गा छैन, खोलामा पर्छ भन्दै दुःख दिएको स्थानीय पीडितहरू बताउँछन्। नीलकण्ठ टोलमा 10 कट्ठा जग्गा गायब अर्थात् खोलामा पारिएको छ। स्थानीय चन्द्रकला पौडेलको 10 धुर, खेमराज ओझाको 12 धुर, नागेन्द्र कुमार तामाङको 1 कट्ठा 3 धुर लगायत अन्य स्थानीयको जग्गा अहिले छैन। उनीसँग केवल धनी पूर्जा र नक्सा मात्रै छ। आफूहरूले भोगचलन गरिरहेको नम्बरी जग्गाको धनी पूर्जा र नक्साका आधारमा जग्गा हुनुपर्ने माग उनीहरूले गरेका छन्। उनीहरूका अनुसार त्यस ठाउँमा हाल साबिक गर्ने नाममा जग्गा अरूले नै मिचेर आफूहरूको जग्गा खोलामा पुर्याएको बताए।
मैले 73 साल चैत 20 गते यो जग्गा किनेको हो। मैले किन्दाखेरि नक्सा छ, धनी पूर्जा छ, सबै नम्बरी जग्गा किन्दाखेरि चाहिँ अहिले नापीको लापरवाहीको कारणले गर्दाखेरि हाम्रो जग्गा चाहिँ हालसाबिक नगर्दैन अरू गगलले घुस खुवाएका छन्। घुस खुवाएको भरमा चाहिँ काम गरेर यिनीहरूले मेरो जग्गा चाहिँ लगेर मेरो खोलामा हालिदिएर चाहिँ सुकुम्बासी बनाएको छ। न्याय निसाफ पाउँ।
धनी पूर्जा र नक्साको प्रमाण भएपछि हाल साबिक गरिदिन मेची नगरपालिका वडा नम्बर 10 को कार्यालयले सिफारिस पत्र दिएको छ। त्यस्तै मालपोत कार्यालय झापाले पनि प्रचलित कानुन तथा नक्सा नाप जाँच ऐन 2019 बमोजिम नाप नक्सा र हाल साविक गरिदिन नापी कार्यालयलाई पत्र पठाएको छ। तर नापी कार्यालयले नभएको जग्गाको हाल साविक कसरी गर्ने भन्दै 2 वर्षदेखि झुलाएको जग्गाधनी नरेन्द्र कुमार तामाङले बताए। उनले सबै कागजात हुँदाहुँदै पनि आफूहरूको जग्गा कहाँ गयो त भन्दै प्रश्न गरे। हामीसँग धनी पूर्जा छ, नक्सा छ, तर जग्गा चाहिँ खोलामा छ भन्न मिल्छ? उनले प्रश्न गरे। उनले नापी शाखाले पैसा खाएर नयाँ नक्सामा मनपरी गरेको आरोप लगाए।
पुरानो नक्साले चाहिँ म्याच खान्छ, सबै ठिक छ, तर नयाँ नक्सा चाहिँ उहाँहरूले अब सुधार दिनु भनेर हामी धेरैचोटि जाँदाखेरि उहाँहरूले गर्छु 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 भन्दा भन्दै पनि 2 वर्ष बिताउनु भयो। अनि हाल 2-3 दिन अगाडि, केही दिन अगाडि फेरि जाँदा उहाँहरूले चाहिँ के भन्छ, पुनरावेदन जाऊ न अदालत जाऊ, तपाईँहरूलाई हामी केही निकास दिन सक्दैनौँ भन्छ। किन निकास दिन नसक्ने? हाम्रो त तपाईँको पुरै प्रमाण छ हामीसँग त, तपाईँको धनी पूर्जा छ, नक्सा छ, फिल्ड छ, निकास किन दिन सक्नुहुन्न भन्दाखेरि अब हामी सक्दैनौँ, जानुहोस् अदालत भन्छन्। त्यही कुरा चाहिँ तपाईँको 2 वर्ष अगाडि भन्दै भए त अहिलेसम्म अदालतले त, सम्मानित अदालतले त केही न केही निकास त दिइसकेको हुनुपर्ने हो नि त।
अहिले उक्त टोलमा जग्गाको समस्या पेचिलो बनेको छ। भोग चलन गर्दै आएको जग्गा अरूकोमा सरेको र कसैको खोलामा परेको मात्रै छैन, धेरै लगानी गरेर बनाइएका घर तथा संरचनाहरू अरूकै जग्गामा परेपछि सार्ने वा भत्काउनु पर्ने अवस्था सिर्जना भएको छ। नापी कार्यालयका कर्मचारीले मनपरी ढङ्गबाट नक्सा तयार गरिदिँदा थप समस्या पैदा भएको स्थानीय जनप्रतिनिधि बताउँछन्। नापी कार्यालयले कुनै बहानामा नागरिकलाई दुःख दिन नहुने भन्दै मेचीनगर नगरपालिका वडा नम्बर 10 का कार्यवाहक वडा अध्यक्ष यज्ञनिधि नेउपानेले यथाशीघ्र उक्त समस्याको समाधान पनि नापी कार्यालयले गर्नुपर्ने बताए।
जुन जुन ठाउँमा अहिले दुःख भयो त्यो ठाउँ चाहिँ खोला पहिला 21 सालको नापी भन्थ्यो, त्यसमा छैन। अहिले हालचालमा चाहिँ खोला तपाईँको अन्त्य बगिरहेछ। एउटा सानो पैनी छ, पैनीको भाग 60 फुट छ, त्यसलाई कायम गरेर राख्दा लाँदा पनि तपाईँको पब्लिकहरूका जग्गा सबैका पुग्छन्। नापी शाखाले आफै अहिले चाहिँ कमजोरी, अमिनीहरूले आफै अहिले कमजोरी आफै गरेर अहिले आफै चाहिँ अहिले यता स्थानीय सरकार यता कहाँ जा, पब्लिकहरूलाई मुद्दामा जा, अदालतमा जा भन्नुहुन्छ। त्यो चाहिँ नापी शाखाले मिलाउने कुरो यो तुरुन्तै काम होस् भन्ने हाम्रो स्थानीय सरकारको धारणा हो।
त्यस्तै भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुर झापाले पनि प्रचलित कानुन तथा नक्सा नाप जाँच ऐन 2019 बमोजिम नाप नक्सा र हाल साबित गरिदिन नापी कार्यालयलाई पत्र पठाएको जनाएको छ।
हामीले चाहिँ नापी कार्यालयलाई साबिक श्रेष्ठ बमोजिम हाल साबिक गरेर पठाइदिनु भनेर लेखेर पठाएको छ। अब नापीबाट त्यसको जवाफ आएको छैन हैन। हाम्रो श्रेष्ठमा उहाँहरूको जग्गा क्लियर छ। अब नापीले साबिक श्रेष्ठ बमोजिम हाल साबिक गरेर पठायो भने हामीले चाहिँ फेरि श्रेष्ठ अपडेट गरेर पठाइदिन्छौँ।
यता नापी कार्यालय झापाले पश्चिमबाट जग्गा ठेलिँदै गएकाले उनीहरूको जग्गा खोलामा पुगेको जनाएको छ। कार्यालयका अनुसार जग्गावालाले जग्गा किनेर भोगचलन गरेको भए पनि अहिले आएर त्यो जग्गालाई नम्बरी भन्न नमिल्ने जनाएको छ। भोगचलन गर्दै आएका नम्बरी जग्गाको धनी पूर्जा र नक्साको प्रमाण हुँदाहुँदै पनि सम्बन्धित कार्यालयका अमिनहरूले मनपरी ढङ्गले हाल साबित गर्नु गलत हो। यसरी पुरानो प्रमाणसँग अलिकति पनि तालमेल नहुने गरी हाल साबित गर्नु सुनियोजित योजना देखिन्छ।
दर्शकवृन्द, हामीले यो झापाको प्रसङ्ग, झापा धुलाबारीको यो प्रसङ्ग यहाँहरूबीच राख्यौँ। नापी कार्यालय झापाले पश्चिमबाट जग्गा ठेलिँदै गएकाले उनीहरूको जमिन खोलामा परेको भनेर तर्क राखेको छ। स्थानीयहरू वर्षौँदेखि घर बनाएर बसेका छन्, भोगचलन गर्दै आएका छन्, धनी पूर्जामा जग्गा पनि छ, तर पछि नक्सा बनाइएकोमा नक्सामा फरक परिदिँदा आज स्थानीयहरू पीडित बनेका छन्। यो प्रसङ्ग हामीले राख्यौँ। यति बेला हामीसँग पीडित जग्गा धनी नगेन्द्र कुमार तामाङ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र त्यसपछि हामी नापी कार्यालय झापाका कार्यालय प्रमुखसँग पनि हामी जोडिने प्रयासमा छौँ। यति बेला हामी नगेन्द्र कुमार तामाङसँग कुराकानी गर्छौँ। नगेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नगेन्द्रजी, हामी नगेन्द्र कुमार तामाङ पीडित जग्गा धनी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। केही फोनमा समस्या भएको हुनुपर्छ, उहाँसँग हामी फेरि जोडिने प्रयासमा छौँ र यो झापाको प्रसङ्ग, हामीले झापाको यो विषयलाई आज प्रमुखताका साथ लिएर आएका छौँ, किनभने नापी कार्यालय झापाको लापरवाहीका कारण झापा मेचीनगर 10 धुलाबारी स्थित नीलकण्ठ टोलका बासिन्दा यति बेला जग्गाविहीन बनेको यो प्रसङ्ग र लामो समयदेखि भोगचलन गर्दै आएको नम्बरी जग्गा, धनी पूर्जा, नक्सा सबै थोक कानुनी प्रमाण हुँदाहुँदै पनि नापी शाखाका अमिनहरूले खोलामा भएको भन्दै जग्गा गायब बनाइदिएपछि आफूहरू अन्यायमा परेको भनेर स्थानीयले भनेका छन् र हामीले यो प्रसङ्गको रिपोर्ट पनि यहाँहरूबीच राखिसकेका छौँ। यति बेला हामी स्थानीयसँग पनि जोडिने प्रयासमा छौँ, तर उहाँसँग फोन सम्पर्क हुन सकेको छैन। सम्भवतः फेरि हामी प्रयास गर्दैछौँ र उहाँसँग यस विषयमा कुराकानी गर्छौँ। यति बेला हामीसँग नगेन्द्र कुमार तामाङ पीडित जग्गा धनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नगेन्द्रजी
हजुर नमस्कार। हजुर
हजुर नमस्कार। यहाँहरूको यो रिपोर्ट हामीले प्रसारण गरिसकेका छौँ। अब यहाँहरूको नाममा धनी पूर्जा पनि छ, सम्पूर्ण कागजपत्रहरू पनि छन्, तर अब जग्गा यहाँहरूलाई मालपोतमा जाँदा, विशेष गरी नापीमा जाँदा तपाईँहरूको जग्गा खोलामा छ भनेर देखाइदिएको छ।
हजुर
यति बेला पीडित पनि हुनुभएको छ। यो कसरी हुन गयो, के भएको हो खास एकपटक फेरि भनिदिनुहोस् न।
हो सर, हामीहरूको पुरानो साबिक नक्सा अनुसार हामीले कारवाही गर्ने हो, साबिक अनुसार हेर्ने हो, साबिक अनुसारै नाप्ने हो। साबिक अनुसार नाप्दाखेरि हामीहरूको जग्गा धनी पूर्जा पनि ठिक छ, नक्सा पनि ठिक छ, फिल पनि छ हामीसँग होइन।
हजुर।
अहिले हालसाबिक गर्ने क्रममा चाहिँ, हालसाबिक गर्ने क्रम भनेको चाहिँ अहिले नेपाल सरकारले ल्याएको एउटा नियम हो क्या, अहिलेको नियम।
अह
त्यो अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ आफ्नै तरिकाले नक्सा बनाउनु भएको छ। त्यो नक्सामा चाहिँ हामीहरूको जग्गै छैन क्या। अनि हामीहरूलाई यो एक वर्ष दुई वर्षदेखि उता झुलाइरहेको अवस्था हुन्छ, गर्दैछौँ, हुँदैछ, हुन्छ भन्दा भन्दै तपाईँको 2 वर्ष पछाडि चाहिँ अहिले आएर नापी शाखाबाट चाहिँ तपाईँको दुनियाँभरको हामीलाई डकुमेन्टहरू मगाइयो। अनि त्यो डकुमेन्ट पनि हामीले पुर्याइदियौँ।
हजुर।
तर अहिले चाहिँ आएर के भन्नुहुन्छ भने तपाईँहरूको काम हुँदैन। अब अनि हामीहरूको जग्गा खोइ त भन्दाखेरि अर्काले पेलिदियो तपाईँहरूको जग्गा, हालसाबिक गर्ने क्रममा अर्कोले पेलिदियो भने त्यो पेलियो, उनीहरूले के अरे नक्सा बिग्रियो भने त त्यो त हामीहरूको समस्या होइन नि त, हामीले जान्ने होइन नि त, त्यो त नापी शाखाले जान्ने हो नि, हामी त प्राविधिक होइन नि त। प्राविधिकले गर्ने त्रुटि, उनीहरूको प्राविधिकले गरेको त्रुटि चाहिँ उनीहरूले सच्याउनु पर्ने हो कि हामीहरूलाई उल्टै चाहिँ तपाईँहरू अब तपाईँहरूको हुँदैन, अदालत जानुहोस्, यदि अदालतै जानु पर्थ्यो भने पनि मुद्दा गर्नुहोस् भन्नुहुन्छ भने तपाईँ 2 वर्ष अगाडि भन्नुपर्थ्यो, 2 वर्ष पछाडि आएर दुनियाँ दुःख दिइरहेको अवस्था छ क्या सर। यो नि नापी शाखाले नि आफ्नो मनोमानी ज्यादाती गरिरहेको अवस्था छ क्या हामीसँग चाहिँ अहिले नि।
अब यो बिचमा यहाँहरूले मालपोतको करहरू सबै तिर्दै आउनुभएको थियो, सबै कुरा छँदै थियो, अहिले आएर एकाएक यो कुरा भयो होइन त?
होइन सर, हामीहरूको एकदम एक नम्बरी हो, हामी कुनै दुई नम्बरी मान्छे नै होइन।
अह अह
एक नम्बरी जग्गा छ, धनी पूर्जा छ, नक्सा छ, फिल्ड एकदम ओके छ। उहाँहरू आउनुहुन्छ, फिल्ड पनि नाप्नुहुन्छ है, फिल्ड आउनुहुन्छ, फिल्ड नाप्नुहुन्छ, उहाँको 2000 रुपियाँ के अरे फिल्ड दसदुर लिएर पनि जानुहुन्छ। अब तपाईँको काम भइहाल्छ भन्नुहुन्छ, तर काम चाहिँ हुँदैन। आज गए हुँदैन, भोलि गए हुँदैन, पर्सि गए हुँदैन, कतिचोटि कुरा त्यही सब्जेक्टमा जाने। हामीसँग त तपाईँको कामै त्यही भइरहेछ क्या, नापी शाखा जाऊ घर आऊ, बेलुका आऊ। अब यस्तै हो भने मान्छेको के छ भने उस्तै उस्तै मान्छे हो भने डिप्रेसनमा जान्छ क्या सर। यस्तो यो जुन व्यवहारले यो
अब यो कति परिवारको समस्या हो अहिले? तपाईँहरू कति परिवारको?
हामी मोटामोटी हजुरको त्यहाँनिर 8-10 परिवारको समस्या छ।
हजुर।
फेरि 8-10 परिवारको समस्या हुँदै गर्दा के भने हामीहरूको चाहिँ एक नम्बरी जग्गा तपाईँको धनी पूर्जामा पनि छ, नक्सामा पनि छ, फिल्डमा पनि छ। अब त्यो अहिले हालसाबिक गर्ने क्रममा चाहिँ जुन छ नि त्यो नक्सा उहाँहरूले बनाउँदै गर्दा उहाँहरूले आफ्नो नक्सा बिगार्नु भएको क्या, नापी शाखाले बिगार्नु भएको। अनि उहाँहरू के भन्नुहुन्छ भने यो चाहिँ अब बिग्रेको हामी बनाउन सक्दैनौँ, हामीसँग जवाफ छैन, तपाईँहरू अदालत जाऊ।
यसो गरौँ, तपाईँको यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नापी कार्यालय झापाबाट कार्यालय प्रमुख दुर्गादास महर्जन पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ।
अब
दुर्गादास सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सर।
हजुर, भर्खरै हामीले एउटा यो रिपोर्ट राख्यौँ। अब तपाईँ कतिको यो विषयमा पहिला जानकार हुनुहुन्छ? यो नापी कार्यालय झापाको लापरवाही नै भनिएको छ, कारण यो मेची नगर 10 धुलाबारी स्थित नीलकण्ठ टोलका बासिन्दा चाहिँ जग्गाविहीन बनेका छन्, जहाँ लामो समयदेखि भोगचलन गर्दै आएको नम्बरी जग्गा, धनी पूर्जा, नक्सा सब थोक कानुनी प्रमाण हुँदाहुँदै पनि नापी शाखाको अमिनहरूले चाहिँ खोलामा भएको भन्दै जग्गा गायब बनाइदिएको भनेर स्थानीयहरूले आरोप लगाएका छन्।
हजुर
र अब अहिले हालसाबिक गर्न जाँदाखेरि जग्गा चाहिँ खोलामा छ भनेर भनियो।
हजुर,
अब नापी कार्यालय झापाले चाहिँ पश्चिमबाट जग्गा ठेलिँदै गएकाले उनीहरूको जमिन खोलामा पुगेको भनेर यहाँहरूको तर्क रहेछ। अब नापीको तर्कमा चित्त बुझाएर स्थानीयले अब के खोलामा खाँबो गाडेर बस्ने या के गर्ने सर?
यो विषयमा चाहिँ हामीले दुईटै नक्सा अध्ययन गरेका छौँ होइन। नक्सा अध्ययनबाट के देखियो भन्दाखेरि उहाँहरूले चाहिँ आफूले जुन जग्गा किनेको हो साबिकको प्रमाण अनुसार भोगचलन नगरिकन स्थानान्तरण अथवा सिफ्ट भएर उहाँहरूको भोगचलन देखिन्छ। त्यो सिफ्ट भएको कारणले उहाँको जग्गा चाहिँ खोलातिरै देखिएको हो। उहाँले किन्नुभएको नम्बरी नै हो, तर उहाँले चाहिँ आफ्नो ठाउँमा बस्नु भएन र उहाँ सिफ्ट भएर चाहिँ खोलातिर सरेको देखिन्छ।
अब हजुर,
यो विषयमा मैले पनि
उहाँहरू तपाईँको भनाइ उहाँहरू पछि सर्नुभयो भन्ने कुरा हो।
पूर्वतिर सरियो, खोलातर्फ सरियो।
उहाँहरूले चाहिँ जग्गा मिच्नुभयो, के अरे आफ्नो जग्गा छोडेर अन्त गएर बस्नुभयो भन्ने यहाँको कुरा।
एक्ज्याक्टली
अब जो
ए होइन, त्यो कुरो होइन, त्यो कुरो होइन, त्यो कुरो हुँदै होइन।
हामीसँग स्थानीय पनि हुनुहुन्छ है सर, उहाँको कुरा सुन्नु होला है।
हामीहरूको साबिक नक्सा
हजुर।
र साबिक फिल एकदमै ठिक छ। हामीले साबिक नक्सा र फिल अनुसार हामी जहाँ छौँ एक्ज्याक्ट ठाउँमा, सही ठाउँमा छौँ। नयाँ नक्सा बिग्रेको, पुरानो नक्सा बिग्रेको होइन।
होइन त उहाँलाई त्यो लागेको हो, तर डाटाले त्यो देखाउँछ।
अब उहाँहरू वर्षौँदेखि त्यहाँ बसिरहनु भएको छ भने जुन समयमा ती 10 परिवारलाई जग्गा धनी लाल पूर्जा दियो त्यो बेलाको जग्गा नापी अहिलेको नापीसँग किन फरक पर्यो क्या?
उहाँले चाहिँ आफ्नो आफ्नो गल्ती, हजुर
यो महत्त्वपूर्ण कुरा भयो क्या सर।
फरक त्यसरी होइन कि उहाँहरूले चाहिँ जग्गा किन्नुभयो, आफ्नो ठाउँमा बस्नु भएन र सिफ्टमा जानुभयो। उहाँहरूले चाहिँ साबिक नक्सा अनुसार नै बस्नुभएको भए अहिलेको नक्सामा पनि त्यही ठाउँमा आइपुग्छ, त्यो मिल्छ।
अब उहाँहरूको कुरा हामी वर्षौँदेखि त्यहाँ बसिरहेका छौँ भन्ने पनि त्यहाँ अन्य स्थानीयहरू पनि त हुनुहुन्छ नि
ठिक छ, त्यो उहाँहरूले चाहिँ आफूले चाहिँ आइडिया नभएरै हो त्यो विषयमा चाहिँ अलिकति।
होइन? यहाँहरूको नक्सा नयाँ पुरानो नक्सामा नि सबै ठिक छ भनेदेखि फिल्डमा गएर पनि जग्गा देखिन्छ, धनी पूर्जामा नि छ भनेदेखि नयाँ नक्सा मात्रै समस्या देखियो नि सर।
हजुर पुरानो नयाँ नक्सामा समस्या होइन, नयाँ नक्साले चाहिँ उहाँहरू चाहिँ कहाँ बसेको छ भन्ने कुरो आइडेन्टिफाई गर्यो, कुरो त्यति हो।
अब यो त अलिकति प्राविधिक कुरो, त्यहाँका स्थानीयले आफै अब फित्ता हातमा लिएर जमिन नाप जाँच गर्ने गरेर आफू खुसी बसेका हुन् कि नापीको नक्सा बमोजिम अहिलेदेखि बसोबास गर्दै आएका थिए भन्ने चाहिँ कुरा रह्यो कि सर?
उहाँको चाहिँ साबिक नक्सा अनुसार बस्नुभएको भए साबिक नक्सा अनुसारकै नक्सा ट्याक्कै बन्थ्यो, तर उहाँहरू चाहिँ साबिक नक्सा अनुसार बस्नु भएन, त्यही भएर चाहिँ उहाँहरूको चाहिँ यो देखिए समस्या देखिया हो।
म
अब यो कुरो चाहिँ ठाउँ ठाउँमा देखिएको छ, यो नौलो कुरो पनि होइन। तर हामीलाई चाहिँ उहाँहरू जो त्यहाँ बस्नु भएको छ उहाँहरूले त्यो गलत भई भन्ने कुरो अगाडि नै थाहा भइदिए भए त त्यसरी उहाँहरू पनि बस्नुहुने थिएन। उहाँहरूसँग चाहिँ त्यो ज्ञानको कमीले मात्र त्यो देखिया हो, उहाँहरूको बुझाइको कमजोरी मात्र हो।
अब भनेको यहाँहरूले पश्चिमतिरबाट मिच्दै आयो, उहाँहरूको जग्गा चाहिँ रहेन, खोलातिर पुग्यो भन्ने कुरा नै हो यहाँहरूको।
नापी शाखाबाट आएको जवाफै त्यही हो हामीहरूलाई।
एकदम प्रष्ट देखिन्छ
हजुर भन्नुहोस् त फेरि एकपल्ट,
होइन, डाटाबाट देखिएको कुरो त्यही हो।
नापी शाखाबाट आएको जवाफै त्यही हो। हामी साबिक नक्सा अनुसार एकदमै सही ठाउँमा छौँ, हामीहरूमा भोग चलन पनि ठिक छ। साबिक अनुसार खालि हाल साबिकको जुन नयाँ नक्सा भिडाउँदाखेरि चाहिँ उहाँहरूले पश्चिमबाट ठेल्दै आएर पूर्वमा तपाईँहरूको जग्गा नपुगेको भन्ने कुरा चाहिँ जवाब दिनुभएको छ हामीलाई बार बार उहाँहरूले। त्यो कुरा होइन, उहाँ के अरे हाकिम साहबले भन्दै गर्नुभएको कुरा के पनि होइन, गलत हो।
के भन्नुहुन्छ सर?
अब हाकिम साहबले त्यो के अरे हाकिम साहबहरूले तपाईँको गत दिनहरूमा पनि नापी शाखाबाट अमिनी खटाउनै भएको हो।
होइन होइन होइन, उहाँहरू चाहिँ सही छ भने यहाँ धेरै हामी चाहिँ विवाद गर्नु जरुरी नै छैन नि।
अमिनीहरूले आएर नाप्दाखेरि पनि अमिनीले पनि गएर के भन्नुहुन्छ भने सही छ नापै, तर नक्सा मात्रै बिग्रेको हो भनेर अमिनीहरूले पटक पटक भनिरहेको अवस्था हो क्या नापी शाखामा।
ठिक छ, उहाँहरूलाई त्यस्तो लाग्छ भने हामी नै अन्तिम होइन, होइन, यसको निकासको लागि चाहिँ अन्य निकाय पनि होला, जानुभयो ठिकै छ।
सर अब यदि उहाँहरू सरकारी निकायकै नाप जाँच बमोजिम बस्दै आएका थिए भने अहिले तिमीहरूको जमिन खोलामा पर्यो त्यतै जाऊ, यो जमिन छोड भन्न मिल्छ?
होइन, उहाँहरूलाई त्यो लागेको हो त्यो होइन, हामी केही पनि भन्दैन, हामीले देखेको जे छ त्यो देखेको मात्र हामी देखाउने मात्र हो, हामी आफै केही पनि भन्दैनौँ उहाँहरूलाई। उहाँहरूलाई सही लागेको छ, उहाँहरू सही मान्नु होला। हामीले चाहिँ डकुमेन्टले जे देखाएका छौँ उहाँहरूलाई त्यही बताइदिएका छौँ, त्यति मात्र फरक त्यति हो।
होइन, अब यो त उहाँहरूको कुराले गर्दा पनि नि सर, जस्तो नयाँ नक्सामा मात्रै समस्या, पुरानोमा सबै कुरा ठिक थियो भने भुल नापी कार्यालयबाट पनि भएको हुनसक्छ होला नि।
यहाँ सुन्नुहोस् न हजुर, उहाँहरू चाहिँ पुरानो नापी अनुसार बसे भए यो समस्यै हुने थिएन नि। पुरानो नक्सा अनुसार उहाँहरू बसेको छैन, भोग चलन छैन।
अनि हामी पुरानो नापी नक्सा अनुसार बसिरहेको छौँ त।
तपाईँलाई त्यही लाग्यो, तपाईँले त्यो बोल्नुभयो, हामीले यो यहाँ डकुमेन्टबाट देखियो,
होइन, त्यसो भए हजुरले चाहिँ तपाईँको यहाँनिर अमिनी पठाउनु पर्छ नि त, पठाएर अमिनीले नापेपछि एक्ज्याक्ट कुरा त थाहा भइहाल्छ नि।
त्यो सबै कुरो क्लियर छ।
अमिनी आएर नापिरहेको अवस्था हो त नि।
हामी अझ अहिले पनि अब त्यो जमिन त्यहीँ छ, नक्सा त्यहीँ छ, हामी फेरि पनि नाप्न सक्छौँ, यसमा केही डाउट छैन।
ती छ।
अब उहाँहरू अहिले बसिरहेको जग्गामा पनि कसैले यो मेरो हो भनेर के अरे प्रमाण खोजेर पनि त आएको अवस्था त रहेन नि, होइन र सर?
फेरि पनि अमिनी आएर नापेर के हो?
यहाँ कुरो यसो हो कि उहाँहरू चाहिँ उहाँले आफ्नो ठाउँ छोडेर पूर्वतिर सिफ्ट भएर बस्नुभयो, उहाँको ठाउँमा अर्को बसेको छ।
अहिले उहाँहरू बसेको जग्गा चाहिँ, अब उहाँहरू बसिरहेको जग्गा चाहिँ के हो त त्यसो भए?
उहाँहरू बसिरहेको खोलातर्फ, साबिकको खोलातर्फ उहाँको बसाइ छ।
त्यो अब चाहिँ तपाईँको भनाइ चाहिँ त्यो चाहिँ खोला भयो।
होइन, यो कुरो चाहिँ यसरी फोनबाट भन्दा नि यहाँ अन the spot हामी हेर्छौँ, यहाँ आउनुहोस्, हजुरहरूलाई स्वागत छ, हामी नक्सा देखाइदिन्छौँ।
होइन, नक्सा त हजुरले त तपाईँको हालको नक्सा देखाउनुहुन्छ नि, साबिक नक्सा देखाउनु न।
त्यही साबिक नक्सा अनुसार तपाईँको चाहिँ भोगचलन भइरहेको भए त हालको नक्सा पनि त्यही अनुसार आइहाल्छ, सकियो
साबिक नक्सा अनुसार एकचोटि नापेर हेरौँ न त।
साबिक नक्सा नाप्न सकिन्छ, किन नसक्नु? साबिक नक्सा अनुसार नाप्दाखेरि तपाईँको चाहिँ साबिकभन्दा बाहिर जान्छ, त्यो नाप्न किन नसक्नु?
नाप्दाखेरि खोला प्रमाणित भयो भने हामी मान्छौँ त, खोलामा हामीले किनेछौँ भनेर।
सकिन्छ,
अनि त्यही नापी शाखाको प्राविधिकले नाप्ने हो, हामी त प्राविधिक होइनौँ।
साबिक नक्सा अनुसार पनि नाप्न सकिन्छ। होइन, प्राविधिक नभए पनि तपाईँलाई चाहिँ त्यो प्राविधिकभन्दा बेसी आइडिया छ नि, तपाईँ सही हुनुहुन्छ नि, होइन?
होइन, सही हो गलत त हामी तपाईँको अमिनी पत्र नपाएको छौँ।
सही हुनुहुन्छ नि तपाईँ, होइन? तपाईँहरू सही हुनुहुन्छ के, नापीले तपाईँलाई दुःख दियो होइन,
नापीले
सर अब यो म
नयाँ नक्सा दिइहाल्थ्यो,
दुःख दियो त दुई वर्ष हामीले
एउटा अर्को हजुर
तपाईँको कुरो त्यति होइन,
तपाईँको दर्ता नम्बरसम्म देखाउन सक्छौँ। दुई दुई वर्षसम्म तपाईँको आउने जाने आउने जाने, मालपोतमा चिठी पठाउने, मालपोतले फेरि चिठी उता पठाउने, होइन?
त्यो होइन। समस्या भएपछि 2, 4, 5 कति पनि जति पनि लाग्न सक्छ। समस्या छैन भने एकैछिन भइहाल्छ, काम भइरहेकै छ।
समस्या त हामीले बनाएको होइन नि सर, हामीले समस्या बनाएकै छैन नि।
हामीले समस्या बनाएको होइन, हामी समस्या हामीले बनाएको होइन, तपाईँहरूले बनाउनु भएको हो।
हामीले तपाईँको
तपाईँ आफ्नो ठाउँमा बस्नुभएको भए यो समस्या आउने थिएन नि।
कसरी हामीले बनाउँछौँ,
तपाईँ खोलातिर गएर बस्नुभयो अनि समस्या क्रिएट भयो,
हामीले कसरी बनाउँछौँ समस्या? अब तपाईँको हामीले समस्या किन बनाउँछौँ? उता पश्चिमबाट पेल्दै पेल्दै आएको भनेर जवाब दिनुभएको छ नापी शाखाबाट, त्यहाँबाट हामीलाई पश्चिमबाट पेल्दै पेल्दै आउँदै गर्दाखेरि पूर्वको जग्गा हरायो तपाईँहरूको भन्ने जवाब आएको छ।
कुरो त्यही हो, जवाफ पनि त्यही हो, रियालिटी पनि त्यही हो।
सर अब होइन, अब यो अब सरको भनाइ सर अब
तपाईँले त्यो अब
होइन, यो
यो आम
बुझ्ने चाहिँ अझै
त्यसो
जनताले दुःख पाइराख्ने
बुझ्ने
भए तपाईँले हामीको
कुरा हो। अब
प्रयास गर्नु होला।
धनी पूर्जा नक्सा
यहाँले जसरी भन्नुभयो अब तपाईँहरूकै कारणले दुःख पाइरहनु भयो भन्ने जवाफ पनि अलिकति हजुर होइन होइन उहाँहरूलाई पनि अब अहिले बसिरहेको जग्गा आफूले बसिरहेको जग्गा अहिले खोलामा छ भन्दा उहाँहरूलाई पनि स्वाभाविक रूपमा दुःख लाग्ने कुरै होला नि त, यो त व्यवहारिक रूपमा हेर्ने हो भने पनि।
होइन, आरोप त अर्कोलाई लाउने नै हो नि, आफू आफ्नो कमजोरी लुकाउने, आरोप अरूलाई लगाउने कुरो त्यही त हो नि। होइन, यो दुःख लाग्ने कुरो चाहिँ हो, तर हामी के गर्न सक्छौँ भन्न खोजेँ। हामीले चाहिँ उसलाई चाहिँ नम्बरीमा छ भन्न सक्दैन, डकुमेन्टले जे देखिएको छ त्यो भन्ने हो।
हो त। अब जस्तो भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुरले पनि झापाले यो विशेष गरी प्रचलित कानुन नक्सा जाँच ऐन 2019 बमोजिम नक्सा हाल साबिक गरिदिन नापी कार्य तपाईँहरूलाई पत्र पनि पठाएको रहेछ।
हामी आफैले चाहिँ
अब यो विषयमा यहाँहरूले अहिलेसम्म जवाफ पनि दिनुभएको रहेनछ नि त। फेरि
कुन विषयमा
यो भूमि सुधार मालपोत कार्यालयले पठाएको पत्रको जवाफ
हो, त्यही विषयमा हामी पठाउँछौँ, त्यसमा त केही डाउटै छैन नि।
हो। अब भनिसकेपछि त यो लामो समयसम्म यस्तो कुराले गर्दाखेरि त उहाँहरूले दुःख पाइरहने कुरा भयो नि त। तपाईँहरूको तर्फबाट प्रक्रिया पुरा भएको पनि देखिएन क्या सर फेरि।
यो यसरी हो, होइन, यो विषयमा डाउटै छैन। हामी मालपोत त एकैछिनमा पठाइहाल्छौँ। उहाँहरू चाहिँ अब त्यो चित्त नबुझेको उहाँले रोकेर राखेको हो त यो।
त्यही त हामीले चाहिँ तपाईँको नक्सा र धनी पूर्जा, नक्सा धनी पूर्जा फिल भएको मान्छे त हजुरको अब हामीले चाहिँ अब हालसाबी गर्नै नपाउने, तपाईँको हाम्रो जग्गा हराउने नेपाल सरकारको कानुनमा काहीँ छ भने त्यो नेपाल सरकारले कानुनमा बनाएको छ भने जग्गा हराउने के अरे मान्छेको हराउँदाखेरि केही के अरे आपत्ति नहुने कुनै
यहाँ खोला भएपछि उहाँहरूलाई भित्र भएपछि बल्ल चाहिँ मिल्ने। हालसाबी किन हुँदैन? हालसाबी हुन्छ, तर तपाईँको खोलाको जग्गा लाल पूर्जा नेपाल सरकारले दिँदैन तपाईँलाई।
ल यसो गरौँ सर, अब यो विषय हामीले अब यो फोनमा जति विवाद गरे पनि यो लामो मात्रै हुन्छ।
नेपालको सरकारको छ भने अब हराओस् त्यो, तर सबैको हराउनुपर्छ, हामीहरूको मात्र हराएर हुँदैन।
मैले सरसँग उहाँहरूलाई पनि चित्त बुझ्ने हिसाबले यदि तपाईँहरूकै भनाइ अन्तिम सत्य तपाईँहरूको कुरा हो भने पनि तपाईँहरूलाई लाग्छ, उहाँहरूलाई पनि आफ्नो जग्गा मिचिएकोमा पीडा छ छैन भन्दाखेरि दुःख लाग्नु स्वाभाविक हुन्छ। उहाँहरूलाई अब चित्त बुझाउने गरी तपाईँहरूले बताइदिनु पनि तपाईँहरूको पक्कै कर्तव्य होला आम नागरिकको। त्यसकारणले के हुनसक्छ समाधानको बाटो, उहाँलाई चित्त बुझाउने बाटो के भन्नुहुन्छ भन्नुहोस् त। उहाँहरूलाई बोलाएर तपाईँहरूले अब चित्त बुझाइदिने, पुरानो नक्सा नयाँ नक्सा एक ठाउँमा राखेर चित्त बुझाउने कुराहरू त होला नि त उहाँहरूलाई।
त्योभन्दा नि हामीले चाहिँ यहाँ उहाँहरूलाई पटक पटक यो विषयमा चाहिँ उहाँहरू आउनुभएको पनि हो, हामीले अध्ययन गरेका छौँ, त्यसलाई यसरी हो भन्ने चाहिँ देखाएको छौँ। तर उहाँहरूलाई चित्त बुझेन, चित्त बुझेन भने पनि जाने ठाउँ छ, हामी त्यो फाइललाई चाहिँ फरवर्ड गरिदिन्छौँ। त्यसलाई चाहिँ अब सकभर चाहिँ यो कसरी यो प्रब्लम आयो भनेर हामीले चाहिँ अब मैले नै दुई चारचोटि त मैले नै अध्ययन गर्नु पऱ्यो। त्यो अध्ययन गरिसकेपछि चाहिँ यो एउटा निर्गलमा पुगेको छ, त्यसलाई हामी यहाँ राख्नुपर्ने जरुरी छैन, हामी फरवर्ड गरिदिन्छौँ।
भनेको यो कहाँबाट समाधान हुन्छ यसपछि?
होइन, अब त्यो मालपोततिर जान्छ नि, हामीले त यो विवरण पठाउने हो नि, यो पोजिसन यस्तो छ भने टेक्निकल रिपोर्ट मालपोतलाई बुझाउने हो।
कहाँ भन्नुभयो यहाँले? के अदालती प्रक्रियातिर जान सक्नुहुन्छ भन्ने कुरा हो? ए मालपोतलाई बुझाइदिनुहुन्छ।
हजुर,
हुन्छ। अब यो
होइन, उहाँहरू के भन्नुहुन्छ भने पूर्व जस्तै पश्चिमबाट मात्रै भिडाउने, पश्चिमबाट भिडाउँदा तपाईँको पैनी खोलामा जान्छ। मैले भने ठिक छ, पश्चिमबाट पुग्छ भने पूर्वबाट पनि भिडाएर एकचोटि हेरौँ न, पूर्वबाट नभिडाउने भन्नुहुन्छ क्या। पूर्वबाट भिडाउँदा चाहिँ किन नभिडाउनु भन्दाखेरि पूर्वमा पूर्वमै जग्गा धेर छ, पश्चिम पश्चिम जग्गा धेर छ भन्नुहुन्छ क्या।
होइन, पूर्व पश्चिम सबैतिर हेर्ने हो, त्यसरी होइन, तपाईँले भने जस्तो होइन।
हामी सबै हेर्छौँ, त्यो पूर्व पश्चिम सबैतिरबाट के भएको छ होइन।
त्यो पूर्वबाट चाहिँ भिडाउनुहुन्न, पश्चिमबाट भिडाउनुहुन्छ।
यो मिडियामा भन्दा नि यहीँ आएर कुरो गर्दा भइहाल्छ, हामी अरू को छौँ र तपाईँ चाहिँ होइन।
पूर्व फिल्डमा पनि होइन। हाकिम साहब, हामी आएका हौँ होइन, हजुरहरूको तपाईँको के अरे अमिनी पनि फिल्डमा आएको छ, अमिनीले पनि नापेको छ नि।
सर, अब उहाँले भने जस्तै जसरी उहाँले तपाईँले पश्चिमबाट भिडाउने भन्दै गर्दा पूर्वबाट पनि तपाईँहरूले हेर्न सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन थाहा छ?
एकदम छ, एकदम क्लियर छ,
त्यो उहाँहरूलाई देखाइदिन सक्नुहुन्छ?
एकदम सक्छ।
पूर्वबाट नापेर देखाउनुहुन्न होइन, फिल्डमा पनि नाप्नु पर्यो। साबिक नक्सा ल्याएर एकचोटि अमिनी खटाएर एकचोटि नापेर हेरौँ न त, के दुधको दुध पानी पानी त निस्किहाल्छ नि। हामी पनि छडा मान्छे होइन नि त,
अब त्यो हो होइन चाहिँ
हामीसँग साबिक प्रमाणहरू छ। अमिनी के अरे मालपोत कार्यालयले साबिक के अरे प्रमाणहरू चाहिँ अब यो फ्रड हो भन्नु सक्नु पर्यो कि त नापी अमिनीलाई त तपाईँ चिठी पठाइसकेको छ नि मालपोत कार्यालयले।
त्यो यसरी हामीले चाहिँ धेरै कुरो गर्नु जरुरी नै छैन। टेक्निकल्ली एकदम क्लियर छ, यसमा धेरै लामो छलफल गर्नु जरुरी नै छैन। अहिले पनि हामी हेर्न सक्छौँ, एउटा समय मिलाउने कुरो मात्र हो।
अनि हामी पनि क्लियर, टेक्निकली एकदम क्लियर छौँ नि। हामीसँग नक्सा छ, हामीसँग फिल्ड छ, हामीसँग धनी पुर्जा छ, हालसाल चाहिँ किन हुँदैन?
तपाईँसँग नक्सा छ, हामीसँग जिल्लैभरिको छ, अब सकिगयो नि कुरो।
होइन, हामीसँग पनि एभिडेन्स छ नि, हामीसँग धनी पुर्जा, त्यो धनी पुर्जा धनी पुर्जा होइन त।
ल ठिकै छ। अब हामीले अहिले त कार्यक्रममा यति मात्रै भन्न सक्छौँ यहाँबाट।
त्यसो भए त्यो नक्सा नक्सै होइन त त्यसो भए।
अब स्थानीयहरू जो अहिले उहाँहरू हुनुहुन्छ उहाँहरूको पनि आफ्नो पीडा होला, तपाईँहरूको पनि आफ्नो बाध्यता प्राविधिक कुराहरू केही होलान्। यो प्राविधिक कुरा तपाईँहरूले बुझ्ने कुरा भयो, ठिक छ। एकअर्कालाई चित्त बुझाउने कुरा के हुन्छ यो कुरा यहाँले नै अगाडि बढाइदिनु भयो भने अझ सजिलो होला। मैले सरसँग यति नै आग्रह गरेँ।
धन्यवाद।
हस्,
त्योभन्दा पनि सम्बन्धित मान्छे यहाँ आएर अझै पनि हामी छलफलमा गर्न सक्छौँ, अझै पनि क्लियर हुन सक्छौँ।
हुन्छ नगेन्द्रजी, तपाईँहरू पनि जानुहोला एकचोटि।
त्यसमा हामी चाहिँ अन्यथा लिनुपर्ने कुनै कारण छैन।
हामी तपाईँहरू पक्कै पनि स्थानीय समस्यामा हुनुहुन्छ भने यस विषयमा हामी थप फलोअप पछि पनि गर्नेछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
होइन, हामीहरूलाई चाहिँ के छ भने 2 वर्षदेखि जाँदैछौँ आउँदैछौँ जाँदैछौँ आउँदैछौँ, हामीसँग दर्ता नम्बर हामीले छ हामीसँग होइन त। हामीलाई के भन्दाखेरि हामीलाई निकास चाहियो नि त बाबा, हामीलाई निकास चाहियो नि त भन्दाखेरि अहिले चाहिँ 2 वर्ष पछि चाहिँ के भन्नु त अदालततिर जाऊ। अब हाम्रो आफ्नै जग्गा आफ्नै धनी पूर्जा आफ्नै लागि अब अदालत धाउनु, अब 2 वर्षसम्म अदालत अहिले 2 वर्ष नापिसकेको चक्कर काट्यौँ, 2 वर्षसम्म फेरि अब उसको न्यायालयको के अरे चक्कर काट्नु हामीहरूले यही हो नेपाल सरकारको यो नियम कानुन।
यो विषयमा हामीले चाहिँ
हेलो, यही हो हामीले खप्नु यही हो।
होइन, सब होइन, उहाँहरूको आफ्नो चाहिँ पीडा होला होइन। मैले अब टेक्निकली जे देखिएको छ त्यो बोल्ने मात्र हो। उहाँहरूलाई अझै पनि स्पष्ट पार्न के सकिन्छ त्यो यहाँ आउनु होला होइन, यहीँ सम्पर्क गर्नु होला। त्यसको लागि हामी सधैँ तत्परै छौँ, तयार छौँ होइन। उहाँहरूको पीडा सुन्नुको लागि
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी दर्शकवृन्द, हामीले यो झापाको प्रसङ्ग, नापी कार्यालय झापाको अब लापरवाही भन्ने स्थानीयको आरोप छ र विशेष गरी नापी शाखा कार्यालयको आफ्नै किसिमको तर्क छ। अब यो हामीले फोनमा दुवैतर्फका कुरा सुन्दैमा मात्रै र एकअर्काको कुरा राख्दैमा यो निष्कर्षमा पुग्ने विषय होइन। हामीले यो विषयलाई उठान गऱ्यौँ। यदि स्थानीयहरू यसमा पीडित हुनुहुन्छ भने उहाँहरूले यसमा सम्बन्धित निकायले उहाँहरूको पीडा बुझिदिनै पर्छ र भन्ने हाम्रो आशय हो। र प्राविधिक रूपमा अब नक्सा नै दुवै एकै ठाउँमा राखेर हेर्नुपर्ने पनि हुनसक्छ। यस विषयलाई हामी यदि स्थानीयहरू मर्कामा परेकै हो, उहाँहरूको बाध्यता छ यसमा भनेदेखि हामी यो विषयलाई फेरि आगामी कार्यक्रममा उठान गर्नेछौँ र यसको सत्य तथ्य के हो यो विषयमा पक्कै छानबिन हुन जरुरी छँदैछ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पाटन नागबहालबाट रविन साकी बोल्दैछु।
हजुर तपाईँको समस्या जिज्ञासा के होला?
समस्या के हुँदैन, वडा हाम्रो वडाको हो, वडा नम्बर 16।
हजुर हजुर
यो वडामा चाहिँ काम टाइममा नहुने, एकदम स्लो, अनि बिहान टाइममा नखोल्ने, तपाईँको 11 बजीभन्दा अगाडि नखोल्ने, खोले पनि तपाईँको मान्छे स्टाफ कोही नहुने कि।
हजुर हजुर अह
अनि आज फेरि प्रब्लम के भयो भनेदेखि आज वडामा ग्रान्ट छ, हामी 11 11:30 बजीसम्म बसेँ, अनि कोही पनि आएर ढोका खोलेको थिएन। मैले वडा अध्यक्षलाई फोन गर्दाखेरि चाहिँ हामी बाहिर छौँ, आज किन नआउनु भएको भनेर सोद्धाखेरि चाहिँ कोभिड लागेको भएर हप्ता दिन लागि बन्द गरेको भन्नु उहाँले। अनि उनी समस्या पनि छैन।
भनेको तपाईँले ललितपुर वडा नम्बर 16 भन्नुभयो है, भनेको वडाध्यक्ष निर्मल शाक्य।
हजुर हजुर हजुर, निर्मल शाक्य,
अह उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँको नाम चाहिँ के भन्नुभयो यहाँले?
रबिन शाक्य।
रबिन शाक्य।
हजुर
तपाईँले वडाध्यक्षज्यूलाई सोध्नु भएन किन कार्यालय खुलेन भनेर?
सोधेँ, मैले फोन गरेर सोधेको, अनि कोभिड लागेको भएर बन्द गरेको भन्नुभयो।
ए के भन्नुभयो उहाँले?
अनि कहिलेसम्म हुन्छ, हप्ता दिन यतिकै चल्छ भन्नुभयो उहाँले होइन।
ए कोभिड कुनै सूचनाहरू पनि टाँस नगरिकन भएको हो?
अनि मैले छैन हजुर, सूचना केही छैन बाहिर छैन।
ए सूचना केही पनि छैन। ए अब कोभिडका कारणले कतिपय कार्यालयहरू बन्द हुन सक्छन्, तर पनि सूचना टाँस गरेर गरिदिनु पर्थ्यो भन्ने यहाँको कुरा।
हजुर हजुर, त्यो पनि हो। अनि अर्को कुरा चाहिँ आजभोलि अनलाइन चलिरहेको छ नि फर्म रेजिस्ट्रेसन गर्ने तपाईँको।
अनि यो अन्य समयमा पनि तपाईँले भने जस्तै समस्या हो यहाँ?
छ, मैले अहिलेसम्म 3-4 चोटि गइसकेँ। 3-4 चोटि गएको कहिले एक दिनमा काम पुरा हुँदैन, कहिले को छैन भन्छ, कहिले को छैन भन्छ, साइन गर्नलाई मान्छे आएको छैन भन्छ। अनि एउटा कामको लागि 2 दिन 3 दिन जाइराख्नु पर्ने। अनि तपाईँको अहिले झन् यो रेजिस्टर गर्नुपर्छ, अनलाइन रेजिस्टर, त्यसको लागि पनि हामी बाहिर राख्नुपर्ने कि त्यहाँबाट कुनै हेल्पै छैन कि रेजिस्टर गर्न। जुन अब तपाईँको वडाले गर्नुपर्ने हो नि त, तपाईँको त्यो बर्थ सर्टिफिकेट डेथ सर्टिफिकेटलाई आजकल अनलाइन गर्नुपर्ने तपाईँको हजुरको होइन। अनि त्यो त वडाले गरिदिनु पर्ने ठाउँमा चाहिँ हामीले आफै गर्नु भन्छ कि, अनि घरबाट गर्दा गर्नुपर्छ हुँदैन कि, घरबाट गर्न खोज्दाखेरि हुँदै हुँदैन, बाहिर तपाईँको पैसा 150 200 रुपियाँ खुवाएर गराउनुपर्छ।
ठिक छ, हामी वडाध्यक्षज्यूसँग पनि यहाँ कुराकानी गर्ने प्रयासमै छौँ।
त्यो समस्या
उहाँसँग कुराकानी भयो भने तपाईँलाई हामी दोहोरो कुराकानी नै गराउने प्रयास पनि हामी गर्छौँ। अब यो किन यो समस्या रह्यो वडामा भन्ने विषय हो। अब कोभिडको समयमा सबै कोभिड भएर कार्यालय बन्द हुनु स्वाभाविक हुन्छ, तर पनि
हो।
सूचना टाँस गरिदिनु पर्थ्यो। सर्वसाधारणले धेरै दुःख पाउनुभयो भन्ने कुरा हो। अनि अब यो अन्य समयमा पनि यस्तै अवस्था हो भने त झन् दुःखदायी कुरा पनि हो। अब जनप्रतिनिधि तपाईँको दैलाको सरकार होइन, अपेक्षा बढी पनि हुन्छ।
हजुर हजुर, त्यही त, हाम्रो लागि भनेर उठेको होला, हाम्रो लागि छैन भने कामै लागेन नि त उहाँलाई राखेको होइन र। अनि त्यही भएर मैले पनि भनिसकेँ, कम्प्लेन गरिसकेँ, कुरा सुन्दैन। उहाँहरूको कुरा पनि एकदम जस्तो छैन कि, एकदम होच्याएर बोल्ने होइन। केही काम अराउनु पऱ्यो भनेदेखि केही बेला धेरै बेर बोलिराख्नु पर्छ कि हजुरै गराउनु पर्ने। अनि मलाई चाहिँ ठिक लागेन त्यो कुरा चाहिँ।
हुन्छ, हामी वडाध्यक्षसँग जोडिने प्रयासमा छौँ, कुराकानी गर्छौँ। अब यहाँले आफ्नो समस्या राख्नुभयो, उहाँसँग हामी कुराकानी हामीले नै प्रश्न राख्दा पनि हुन्छ नि होइन, फोन लाग्यो भने उहाँसँग हुन्छ।
हजुर हजुर, तपाईँहरूले प्रश्न राख्नुहोस् होइन अब।
ठिक छ, यहाँलाई धन्यवाद दिएँ मैले, अहिले छुट्छु म।
हजुर हजुर।
हामीसँग स्थानीय हुनुहुन्थ्यो ललितपुर महानगरपालिका वडा नम्बर 16बाट रविन्द्र शाक्य हुनुहुन्थ्यो। उहाँको समस्या भनेको वडा कार्यालयमा पटक पटक कामका लागि जाँदा काम नहुने, भनेकै दिनमा काम नसकिने, सकिनुपर्ने काम पनि र भनेको समयमा कर्मचारीहरू उपस्थित नहुने उहाँको गुनासो र उहाँले राख्नु भएको छ। यति बेला हामीसँग ललितपुर महानगरपालिका वडा नम्बर 16का वडा अध्यक्ष निर्मल शाक्य पनि हाम्रो फोन सम्पर्कमा, उहाँसँग कुराकानी हुन सकेन भन्ने मैले जानकारी पाएँ। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कोरिया नेपाल प्राविधिक शिक्षालय बुटवल 12 तामनगरमा अध्ययनरत एक छात्र बोल्दैछु।
कहाँ भन्नुभयो यहाँले?
बुटवल 12 तामनगर, कोरिया नेपाल बहुप्राविधिक शिक्षालय बुटवल 12 तामनगरमा अध्ययनरत एक छात्र बोल्दैछु।
ए हजुर, तपाईँको समस्या भन्नुहोस् त।
म चाहिँ यो कलेजमा अध्ययनरत गर्ने छात्र हो। मेरो चाहिँ अहिले इन्टरनल एक्जामको लागि कलेजले मलाई बोलाएको छ। अनि यसमा चाहिँ अब गत वर्ष चाहिँ हाम्रो इन्टरनल एक्जामको लागि, गत सेमिस्टरमा चाहिँ हाम्रो इन्टरनल एक्जामको लागि चाहिँ कलेजले चाहिँ इन्टरनल इभ्यालुएसनको मार्फत चाहिँ हाम्रो इन्टरनल मार्क्स पठाएको थियो। अहिले चाहिँ अब एक्जाम गर्नुपर्ने त्यस्तो के भयो र चाहिँ यो भयो भन्दाखेरि चाहिँ हाम्रो कलेजले चाहिँ सरकारले हामीलाई एक्जाम लिनको लागि भनेर अनुमति दिएको छ, हामीले चाहिँ एक्जाम लिन्छौँ भनेको छ। यसमा चाहिँ मेरो एउटा के गुनासो छ भने अब गत सेमिस्टरमा चाहिँ अब इन्टरनल एक्जाम लिन नपरिकन सरहरूले आफ्नै हातले मार्क्स हाल्न मिल्ने, अहिले चाहिँ किन नमिल्ने? अब एसी जस्तो प्रावधानको लागि त सरकारले खारेज गर्न सक्छ, शिक्षा मन्त्रालयले खारेज गर्न सक्छ भने हाम्रो एउटा जब इन्टरनल एसाइनमेन्टको मार्क्स हाल्नको लागि हामीलाई नै एक्जाममा बोलाउनु पर्ने, अब अर्घाखाँची पाल्पा गुल्मी लगायत अब विभिन्न जिल्लाहरूबाट यहाँ चाहिँ अध्ययन गर्नको लागि विद्यार्थीहरू आएको छ। अहिले आउनको लागि कति समस्या छ। अब कोरोनाको केस यही अब स्थितिले बढिरहने हो भने अब हाम्रो अलि दिनमै कलेज बन्द गर्नुपर्ने हुन्छ र बिचमा यो एक्जाम रोकिन्छ नै। यो किन गरेको होला त्यसबारे हजुरहरूले रिपोर्टिङ गरिदिनुहुन्छ कि भनेर।
कहिले छ तपाईँहरूको यो इन्टरनल परीक्षा, कहिले भनेको छ?
भोलिबाट चाहिँ सुरु छ हाम्रो।
भोलिबाटै भनेर भनेको छ। कति विद्यार्थी हुनुहुन्छ?
हजुर हजुर, हामी चाहिँ अब 5-6वटा डिपार्टमेन्ट, 4वटा डिपार्टमेन्ट छ। डिपार्टमेन्ट अन्तर्गत चाहिँ अब 48जना विद्यार्थी छ।
अनि यो समयमा अब शैक्षिक संस्थाहरूले बन्द गर्ने भनेर भनिएको बेलामा कलेजले कसरी सञ्चालन गर्न लाग्यो त्यो परीक्षा?
हाम्रो चाहिँ अब म चाहिँ मेरो घर गएको थिएँ अनि 3-4 दिन, मेरो घर चाहिँ अलिक पहाडी जिल्लातिर हो। अनि 3-4 दिन अगाडि चाहिँ हाम्रो एउटा ग्रुपमा चाहिँ नोटिस आएको रहेछ। अनि पहिला पनि एक्जाम लिने भनेको त थियो, तर अहिले झ्याप्प भएको छ। अब 3-4 दिन अगाडिको कुरा मात्रै हो।
तपाईँले कलेजको सम्बन्धित व्यक्तिको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ?
मैले सम्बन्धित व्यक्तिको नै हजुरहरूले वेबसाइटमा हेर्नुभयो भने पाउनुहुन्छ नि त, कोरिया नेपाल बहुप्राविधिक शिक्षालय भनेर भनेको छ।
ए ए ए हुन्छ, सिटिभिटी अन्तर्गतको कलेज बुटोल।
सिटिमिटी मातहतको कलेज हो यो चाहिँ, जसमा चाहिँ अब सायद सरकारको नजर बिरलै पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ अहिले कुन जिल्लामा हुनुहुन्छ? तपाईँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
कुन जिल्ला?
म चाहिँ मेरो आफ्नै ठाउँमा छु, अब त्यो मैले भन्न चाहन्न, मेरो आफ्नो नाम।
ए आफ्नो भन्नुहुन्न, ल ठिकै छ, हुन्छ। हामी अब यो
कृपया यसबारे सिटिबिटी बारे र यो सिटिबिटी अन्तर्गतका कलेज बारे यहाँ मात्र समस्या होइन, कृपया यसबारे रिपोर्टिङ गरिदिनु होला, किनभने यो सञ्चार माध्यमको पहुँचबाट यिनीहरू धेरै के हजुरहरूको पहुँचबाट एकदम टाढा भएका छन् यी कलेजहरू।
ए भनेको त्यो तपाईँको कलेजको मात्रै समस्या होइन, सिटिभिटी अन्तर्गत जहाँ जहाँ त्यो विषय पढाइ हुन्छ त्यहाँ सबैको समस्या हो अहिले।
यो चाहिँ सायद त्यस्तो छैन होला, अरू कलेजहरूमा चाहिँ पाल्पा इन्जिनियरिङ कलेजहरूमा चाहिँ यो इन्टरनल एक्जाम नलिएको जस्तो देखिन्छ, तर हाम्रोमा चाहिँ खोइ यो किन यस्तो बढी छ खोइ त्यो चाहिँ हामीले केही भन्न सकेन। मेरो समस्या यति नै छ। ल धन्यवाद।
ए ल हस् हस् हस्, धन्यवाद। हामीसँग एकजना विद्यार्थी बुटोलबाट जोडिनु भएको थियो। उहाँले सिटिभिटी अन्तर्गतको परीक्षामा प्र्याक्टिकल परीक्षा विशेष गरी यो कोभिडको समयमा किन लिन लाग्यो, गएको वर्षहरूमा चाहिँ यही विषयहरूमा यिनै कुराहरूमा चाहिँ प्र्याक्टिकल मार्क्सहरू कलेजले आन्तरिक मूल्याङ्कनबाट दिएको थियो भने यसबाट किन गरेन भन्ने उहाँको कुरा हो। हामी अब यो विषयमा हामी बुझ्ने प्रयास गर्छौँ। कार्यक्रम कल 24मा छौँ र हामी सर्वसाधारणको गुनासोलाई हामीले कार्यक्रममा प्राथमिकताका साथ लिइरहेका छौँ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24 र एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037। यो नम्बर हामीले यहाँहरूलाई उपलब्ध गराएका छौँ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते।
म मेरो श्रीमतीको चाहिँ मृगौला ड्यामेज भएर त डायलिसिस गर्न महाराजगञ्ज पुलिस हस्पिटलमा छु।
हजुर नमस्ते।
मेरो चाहिँ समस्या त यस्तै हो, अलिकति चाहिँ निम्न वर्गको त अलिकति खेती थियो, खेती सब बिक्री गरेर अहिले चाहिँ म नियमको चाहिँ पैसा सैसा मसँग केही छैन हजुर। त्यही कारणले मेरो चाहिँ अलिकति सही हुन्छ भनेर मैले हजुरलाई चाहिँ हिजो गएर त्यहाँ मैले फोन
सुन्नुहोस् न। हजुर हजुर
हजुर,
हजुर नमस्ते।
अनि म हिजो आएर त्यहाँ न्यूज 24मा मैले कुराकानी गरेको थिएँ। अब त्यहाँ हामी न्युजमा हालिदिन्छौँ भनेर भन्नु।
तपाईँले मलाई सुन्नुभएको छ अहिले?
हजुर मैले सुनेको छु सर।
ए सुन्नुहोस् न, तपाईँ अहिले यति बेला लाइभमा हुनुहुन्छ हामीसँग है। तपाईँको नाम के हो?
हजुर, मेरो ललित कुमार थापा सर।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म अहिले पुलिस हस्पिटल छु सर। म
पुलिस हस्पिटल परिसरबाट हुनुहुन्छ। तपाईँको समस्या के हो भन्नुहोस् त?
पुलिस हस्पिटल।
तपाईँको समस्या के हो?
हजुर सर। हेलो।
तपाईँको समस्या के हो भन्नुहोस् त?
समस्या मेरो श्रीमतीको चाहिँ अहिले 1 वर्ष 2 महिना भयो सर, किडनी फेल भएको। त्यहाँदेखि अलिकति आफूसँग पैसा थियो पहिला, त्यो पैसा माग्यो, अनि त्यहाँ यहाँ पैसा त्यहाँ डायलिसिस मात्रै फ्री हुँदो रहेछ, अरू सबै औषधि मूल्य किन्दाखेरि सर मेरो पैसा सब चाहिँ खत्तम भयो, चुक्ता भयो। त्यहाँ अलिकति खेती थियो सर, खै घरमा खेत पनि बेचेर पनि त्यो पैसा पनि केही काम लागेन सर। अहिले अलिकति समस्या भनेको छ र अलिकति कोठा भाडै तिर्ने पैसा छैन, हस्पिटल आउने पैसा छैन, औषधि किन्ने बेला चाहिँ एउटा सुर्खेतको साथीले अस्ति 10,000 रुपियाँ दिएर त्यसैले काम चलाएको सर। अरू म अहिले सर्वहारा चाहिँ बेसहारा भइसकेको छु सर। त्यही कारणले मैले अहिले हजुरलाई फोन गर्न गरेको छु।
ए तपाईँको श्रीमती कति 2 वर्षदेखि भन्नुभयो?
हजुर सर।
ए अहिलेसम्म कति खर्च गरिसक्नुभयो उपचारका लागि?
अहिलेसम्म मेरो कोही गाउँलेले चाहिँ चन्दा उठाएर मेरो 50-60 हजार चन्दा उठाएको थियो सर। आफूसँग चाहिँ 2-2.5 लाख रुपियाँ थियो। अहिले चाहिँ 4 लाखमा खेत डिग राखेर मैले 4 लाख रुपियाँ त्यो सकियो सर मेरो अहिले।
हजुर। ए अनि अब यो किडनी ट्रान्सप्लान्टको कुरा होला, के छ, के भनेको छ अस्पतालले?
किडनी ट्रान्सप्लान्टको कुरा त त्यो त 15-16 लाख रुपियाँ लाग्दो रहेछ सर। त्यो मसँग त्यो मेरो चाहिँ हयातै नपुग्ने भयो सर। अब मेरो जुन किडनी मिलेको भए त त्यसमा पनि चाहिँ 15-20 लाख रुपियाँ लागे पनि बदल्दा पनि चाहिँ मेरो जोर चल्दै थियो सर। पैसाको त मेरो चाहिँ अहिले 15-20 लाख या 15-20 हजारको चाहिँ मसँग कुरै नहुने भएको सर अहिले। त्यही कारणले अब ट्रान्सफर गर्ने मेरो चाहिँ कुनै समस्या नै छैन। अब म जस्तो मान्छेलाई कसले किडनी दिन्छ र सर?
डायलिसिसको लागि त तपाईँलाई अहिले निःशुल्क छ नि होइन फेरि?
डायलिसिस निस्क्यो सर, अरू औषधि त भयो अनि चाहिँ किन्नु पर्दो रहेछ सर।
ए औषधिहरू उपचार गर्न तपाईँलाई अहिले समस्या भयो, औषधि किन्न समस्या भयो र तपाईँले आर्थिक सहयोगको अपेक्षा राखेर तपाईँले फोन गर्नुभएको अहिले होइन त?
हजुर सर, हजुर, केही न केही सहयोग हुन्छ कि भनेर मैले यताउता गरेको थिएँ सर।
हुन्छ। अब तपाईँले फोन गर्नुभयो, आफ्नो समस्या तपाईँले राख्नु भएको छ, आर्थिक अभावको कारणले गर्दा उपचारमा समस्या भयो आफ्नो श्रीमतीको भन्ने यहाँले जुन विषय राख्नुभएको छ, हामी पनि आम दर्शकहरूलाई आग्रह गर्छौँ यदि तपाईँले उहाँलाई ललित कुमार थापालाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँ तपाईँ पुलिस अस्पताल भन्नुभयो है, कति बेड नम्बर कति हो उपचार गराइरहेको?
हजुर सर, पुलिस हस्पिटल सर। अहिले बेड नम्बर त अहिले म अहिले डिस्चार्ज भएर कोठा भाडामा लिएर बाहिर बसेको छु सर।
ए कोठा भाडा लिएर बसिरहनु भएको छ।
हजुर सर।
ठिक छ, कसैले अब सहयोग गर्न चाहनुभयो भने हामीलाई न्यूज 24सँगै सम्पर्क गरेर पनि उहाँलाई सम्पर्क गर्न सकिन्छ। हामी यति नै भन्छौँ अहिले। हस्, यहाँले कुराकानी गरिदिनु भयो, आफ्नो समस्या राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् सर, हवस्।
हामीसँग हुनुहुन्थ्यो ललित कुमार थापा हुनुहुन्थ्यो सुर्खेतबाट भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र आफ्नो श्रीमतीको लामो समयदेखि उपचार गर्दा गर्दा आफ्नो घर जग्गा सबै मैले बेचिसकेँ र मलाई समस्या, आर्थिक समस्या पर्यो, कसैले सहयोग गरिदिनुहुन्छ भने भन्ने उहाँको अपेक्षा थियो। हामी पनि आग्रह गर्छौँ उहाँको समस्यामा कोही मलमपट्टि बन्न चाहनुहुन्छ भने सहयोग गर्न उहाँलाई सक्नुहुन्छ, आग्रह पनि हामी गर्छौँ। आजको कार्यक्रमको कल 24 को यो निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर कार्यक्रममा आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।